टिभीको साँझ 8 बजेको समाचारमा म अम्बिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौँ खबरका शीर्षकहरूबाट। गभर्नर नियुक्ति हुने चर्चाको बीच अर्थशास्त्री डाक्टर विश्व पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश, गभर्नर बन्न अयोग्य रहेको दावी। बाढी पहिरोको जोखिम न्यूनीकरणको लागि सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, आवश्यक पूर्व तयारीमा जुट्न माग। सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधिले सहभागिता जनाउने, चीन र भारतीय प्रतिनिधिको विशेष सम्बोधन रहने परराष्ट्रमन्त्री राणाद्वारा जानकारी। पूर्वाधार विकास समिति बैठकमा मुआवजा र सडक विस्तारको विवादमा छलफल, विवादलाई नीतिगत रूपमा समाधान गर्नुपर्नेमा सांसदहरूको जोड। र महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल हङकङसँग पराजित, सुपर 3 को यात्रा कठिन। अब खबर विस्तारमा। अर्थमन्त्री डाक्टर विश्व पौडेल विरुद्ध सर्वोच्च अदालतमा मंगलबार रिट निवेदन पेश भएको छ। नेपाल राष्ट्र ब्याङ्कको ऐन विपरीत राजनीतिक दलका सदस्यलाई गभर्नर नियुक्ति गर्न लागि भन्दै पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको हो। रिटमा राजनीतिक दलबाट सिधै नियुक्ति गरिनु नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को प्रतिकूल भएको दावी गरिएको छ। अभिवक्ताद्वय प्रतिभा उप्रेती र विशाल थापाले रिट पेश गरेका हुन्। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच पौडेललाई गभर्नर नियुक्ति गर्ने सहमति जुटेको चर्चा छ। यही चर्चाबीच गभर्नर छनौट समितिका सदस्य रहेका पौडेलले आइतबार त्यसबाट राजीनामा दिएका थिए। यसअघि गभर्नर बनाउन सहमति जुटेको भनिएका डाक्टर गुणकर भट्ट विरुद्ध पनि सर्वोच्चमा रिट परेको छ। बर्खायाम सुरु भएसँगै देशका विभिन्न स्थानमा बाढी र पहिरोको जोखिम बढेको विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा सांसदहरूले गत वर्ष असोजमा भएको बाढी पहिरोले क्षति पुर्याएको संरचना अझै पूर्ण निर्माण हुन नसकेकोले यस वर्ष यस्ता घटना दोहोरिन नदिन आवश्यक पूर्व तयारीमा जुट्न सरकारसँग माग गरेका छन्। सांसद सूर्यमान दोङले गत वर्ष असोजको बाढी पहिरोबाट भएको क्षति यकिन गर्ने, राहत तथा पुनर्स्थापना, क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माण र मर्मत सम्भारको काममा ढिलाइ भइरहेको बताएका छन्। यस्तै बीपी राजमार्गमा अहिलेसम्म सहज रूपमा सवारी साधन सञ्चालन हुन नसकेको विषय पनि उठेको छ।
सभामुख महोदय, अहिले आज लगभग 8 महिना अर्थात् 9 महिनामा प्रवेश गरेको यो बाढी पहिरो भएको गएको समयले आज 8-9 महिना भएका छन्। सभामुख महोदय, 9 महिनादेखि निरन्तर रूपमा यो सदनमा अनि सबै सम्बन्धित निकायहरूमा हामीले हाम्रो तर्फबाट, मेरो तर्फबाट, मेरो निर्वाचन क्षेत्रको तर्फबाट मैले सबै निकायहरूमा निवेदन गरेँ। सभामुख महोदय, बाढी पहिरोले पनौती, बेथानचोक, रोसी, खानीखोला, महाभारत, चौरी देउराली, तिमाल र सिन्धुलीको दुम्जा सहित कुशेश्वर गाउँपालिका लगायतका सबै क्षेत्रमा बाढी पहिरोले छेद विच्छेद भयो। त्यस अन्तर समयमा बीपी राजमार्गको सबै क्षेत्र ध्वस्त भयो सभामुख महोदय। त्यसले गर्दाखेरि पूर्व क्षेत्रको जुन खालका यातायातको सबै यातायात अवरोध भयो। त्यस अवरोधलाई छिटोभन्दा छिटो निकास दिनको निम्ति मैले पटक पटक सरकारसँग अनुरोध गरेँ, सरकारसँग निवेदन दिएँ, सरकार कानमा तेल हालेर बस्यो सभामुख महोदय। त्यस कारणले आज फेरि काभ्रेमा एकजना व्यक्ति महिला बेपत्ता भएको छ। पनौतीदेखि तलतिर बीपी राजमार्ग सिन्धुलीसँग पूर्वी क्षेत्रको यातायात फेरि ठप्प भएको छ सभामुख महोदय। यति बेला मम्दीको एउटा मम्दी र तपाईँको चाहिँ सिन्धुली र काभ्रेको सिमानामा बिरामी पचासौँ बिरामीहरू अहिले एम्बुलेन्स लगायतका यातायात ठप्प छ सभामुख महोदय। त्यस कारणले यो सरकार के सरकारलाई बाढी पहिरो गएको थाहा छैन सभामुख महोदय? सरकारलाई यहाँको समस्या थाहा छैन र थाहा जानकारी नभएको हो र सभामुख महोदय? जानकारी हुँदाहुँदै निवेदन दिँदा दिँदै यो कार्य सम्पन्न भएन सभामुख महोदय, कार्यान्वयन भएन। त्यस कारणले मैले त्यति बेलै भनेको थियो रोसी खोलाको बीपी राजमार्ग निर्माणका लागि ढिलो हुन्छ, त्यस कारणले तिमाललाई वैकल्पिक राजमार्गको रूपमा व्यवस्थापन गरेर छिटो।
सांसद लेखनाथ दाहालले गत वर्षको बाढीबाट क्षतिग्रस्त बीपी राजमार्ग अहिले पनि 14 स्थानमा अवरुद्ध रहेको बताइएको छ। यसै हप्ता बनेपा र पनौती क्षेत्रमा अत्याधिक वर्षा हुँदा रोसी खोलामा आएको बाढीले क्षति पुर्याए पनि राहत तथा उद्धारमा सरकारले ध्यान दिन नसकेको आरोप लगाएका छन्।
सम्माननीय सभामुख महोदय, हिजो अचानक बनेपा र पनौती आसपासमा भारी वर्षा हुँदा त्यहाँ एकजना पनौती 5 कि 33 वर्षीय रेणुका गिरी बेपत्ता हुनुभएको छ। त्यसै गरी रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग अवरुद्ध भएको छ। आज हजारौँ यात्रुहरू अलपत्र छन्। हामीलाई राम्रोसँग थाहा छ गत असोज 11 र 12 को अविरल वर्षा र त्यसले पुर्याएको अकल्पनीय अपूर्णीय क्षति जो कोशी र रोसी क्षेत्रका आसपासका जनताहरू प्रताडित छन् र त्यति बेला पनि नेपाल सरकारको तर्फबाट राहत र उद्धारमा प्रभावकारी उपस्थिति दर्ज भएन। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आजका दिनसम्म पुनर्स्थापना र पुनर्निर्माण प्रक्रियामा सङ्घीय सरकारको ध्यान पनि गएको छैन। हामीले पटक पटक भनेका थियौँ कि कोशी र रोसी क्षेत्रका जनताहरू जो हजारौँ घरहरू बगाइएका छन्, पुरिएका छन्, दर्जनौँ मान्छेको क्षति भएको छ, जो अपूर्णीय जनधनको क्षति छ, त्यसलाई अब क्षति हुन नदिनको निम्ति हामीले प्रभावकारी उपायहरू अपनाउनु पर्छ भनेर हामीले पटक पटक सम्मानित सदनबाट पनि कुरा उठाएका थियौँ। ती विषयमा कहीँ पनि विषयवस्तु उठान भएका छैनन्। हामीलाई राम्रोसँग थाहा छ विपद कोषमा, विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ। त्यो पैसाले कमसेकम यो विपदमा परेका चाहिँ बस्तीहरूलाई हामीले नियन्त्रण कमसेकम बचाउनुपर्छ भनेर पटक पटक हामीले प्रयत्न गऱ्यौँ, अनुरोध गऱ्यौँ, त्यो सुनेको छैन। र यो अहिले हिजोको अविरल वर्षा, अचानक आएको वर्षा, त्यसपछि बीपी लोकमार्ग चाहिँ राजमार्ग अवरुद्ध छ। बीपी राजमार्ग 14वटा स्थानहरू जोखिमपूर्ण छन्। 14वटा स्थानमा 14 ठाउँमै हामीले स्काई भेटरहरू राख्ने र तत्काल चाहिँ अवरुद्ध हुने बित्तिकै खोल्नको निम्ति तयारी गरियो भने मात्र हामीले त्यो सडक सुचारू गर्न सकिन्छ। त्यस कारणले गर्दा बर्खायाममा सहज ढङ्गले सञ्चालन हुनको निम्ति आवश्यक पर्ने चाहिँ अब तयारी गर्न, बजेट व्यवस्थापन गर्न, विपद कोष मार्फत बजेट व्यवस्थापन गर्न सम्मानित सदन मार्फत म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी रोसी र कोशी खोला खहरे नियन्त्रण नगर्ने हो भने हामीले विगतमा जति जोखिम उठायौँ, जति हामीले क्षति बेहोर्यौँ, त्योभन्दा अझ बढी क्षति बेहोर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले तत्काल बजेट व्यवस्थापन गरी ती जोखिमपूर्ण ठाउँमा कोशी, रोसी, खहरे खोला नियन्त्रण गरेर थप क्षति हुनबाट बचाउनको निम्ति।
सांसद अमलेश कुमार सिंहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बेथिति बढेकोमा सरकारको ध्यानाकर्षण गराएका छन्। विमानस्थल अस्तव्यस्त बनेको ठाउँ साँघुरो भएकोले यात्रु तथा सामानको असुरक्षा बढेको उनको भनाइ थियो।
सम्मानीय सभामुख, हाम्रो देशको चलिरहेको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छ, किनकि दुईटा अन्तर्राष्ट्रिय बन्यो तर चलेको छैन, पोखरा र भैरवा। म हिजो त्यहाँ गएको थिएँ अन्तर्राष्ट्रिय विमानस्थलमा, जो एकदम व्यथिति छ। धेरै नागरिकहरूको कम्प्लेन आएपछि मैले आफै गएको थिएँ, त्यहाँको भित्रको सबै मैले फोटो र भिडियो खिचेर ल्याएको छु। त्यो अस्तव्यस्तताको एकदम प्रकाष्ठा छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, मन्त्री प्रधानमन्त्रीजी एकचोटि तपाईँ आम नागरिक भएर एयरपोर्टमा गएर हेर्नुहोस् कस्तो व्यथिति छ। त्यहाँ ठाउँ साँग्रो छ, एकचोटिमा 8वटा 10वटा फ्लाइटको चेक इन हुन्छ, त्यहाँ हजारौँ हजार र मान्छे अन्यलमा पर्छ कि कता जाने कता जाने, ठाउँको अभावमा। इभन लगेज आउँदा पनि कहिलेकाहीँ घन्टो घन्टो लाग्छ, लगेज कहिलेकाहीँ तालचा फुटाइन्छ। यो अस्तव्यस्ता बाहिर त भिड छँदैछ। त्यस कारणले मैले सरकारसँग अनुरोध गर्न चाहन्छु कि कम्तीमा त्यो एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट जुन चलिराखेको छ काठमाडौँ, जो देशको राजधानी पनि छ, त्यो अन्तर्राष्ट्रिय बेइज्जत नगराउँ, किनकि त्यो हाम्रो नेपाली नागरिक मात्र त्यहाँ एयरपोर्टमा जाँदैन, विदेशी नागरिक पनि आउँछ। हामी पनि विदेश जाँदाखेरि हेर्छु कि उनीहरूको एयरपोर्ट कति व्यवस्थित छन्, तर हाम्रो देशको एयरपोर्ट किन अहिलेसम्म व्यवस्थित हुन सकेन? म एकचोटि पर्यटन मन्त्रीलाई भन्छु कि आज भोलिमा गएर तपाईँले 8, 8:30 बजे, बेलुका 8, 8:30 बजे जुन बेला फ्लाइटको धेरै टाइम हुन्छ, त्यो त्यहाँको अस्तव्यस्ता हेर्नुहोस् कस्तो खराब स्थिति छ, नागरिकले दुःख पाइराखेको छ। आखिर नागरिकले त एयरपोर्टको ट्याक्स बुझाउँछ नि, एयरपोर्ट प्रयोग बापत त हरेक टिकटमा ट्याक्स हुन्छ, हरेक बोर्डिङ पासमा ट्याक्स हुन्छ। ट्याक्स बुझाए पनि राम्रो सेवा नपाउने र दुःख पाउने, यसलाई एउटा व्यवस्थित बनाउनुको लागि सरकारले पहल गरिदिन आग्रह गर्छु र फर्दर देशलाई बेइज्जत नगराउँ। धन्यवाद।
सांसद चन्द्रबहादुर विश्वकर्माले सडक दुर्घटना बढेको विषय संसदमा उठाएका छन्।
सम्माननीय सभामुख महोदय, सडक दुर्घटना हुने प्रक्रिया जारी नै छ। यसै क्रममा रुकुम पश्चिमको चौरजारी नगरपालिका रुकुम पश्चिमको सानोभेरी गाउँपालिका वार्ड नम्बर 10 को यो चिन्तु भन्ने ठाउँमा दाङबाट कुल पूजाको लागि गइरहेको, जसमा 4 जना सवारी रहेको स्कर्पियो दुर्घटना भएको छ। त्यो दुर्घटनामा 2 जना एउटै घरका श्रीमान र श्रीमतीको मृत्यु भएको छ, नरबहादुर ओली र श्रीमती लीला ओलीजीको। र त्यही गाडीमा सवारी हुनुभएका दुर्गा ओली र ड्राइभर चाहिँ लीलामुनि भण्डारीजीको घाइते हुनुभएको छ। घाइतेहरू चाहिँ चौरजारी नगरपालिकाको मिसन हस्पिटलमा उपचार गरिरहनु भएको छ। म ती मृतकहरूको प्रति हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट र मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र निःशुल्क उपचारको लागि नेपाल सरकारसँग माग गर्न चाहन्छु। र त्यसै गरी जाजरकोट जिल्लाको जिल्ला कारागारमा एउटा दीपक बुढा भन्ने कैदीले आत्महत्या गर्नुभएको छ झुन्डिएर। त्यो कसरी त्यो एउटा कारागारभित्र मान्छेको मृत्यु हुन्छ? एउटा सुरक्षाको लागि र सुरक्षित गर्नको लागि पनि कारागारभित्र बन्दी राखिन्छ र बन्दी त्यहीँभित्र पनि मृत्यु हुन्छ भने त्यसको गम्भीर रूपमा छानबिन गरियोस् र यो सदनमा जानकारी गरियोस् र ती मृतकप्रति पनि मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सब मृतकका सबै परिवारहरूमा समवेदना प्रकट गर्न चाहन्छु। हस्त, धन्यवाद।
यस्तै जाजरकोट जिल्ला कारागारमा कैदीले आत्महत्या गरेको घटनाको छानबिन गर्न पनि आग्रह गरेका छन्। सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधिले सहभागिता जनाउने भएका छन्। मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सगरमाथा संवादमा 175 जना विदेशी पाहुनाले सहभागिता जनाउने बताएका हुन्। उनले संवादमा 350 जना सहभागी रहने जानकारी दिएका छन्। सगरमाथा संवादमा संसदीय उपाध्यक्षदेखि मन्त्रीहरूको उपस्थिति रहने उनले बताएका हुन्। उनले संवादमा सहभागी हुने विदेशी उच्च स्तरीय प्रतिनिधिहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्ने र समकक्षी मन्त्रीसँग साइडलाइन भेटवार्ताको व्यवस्था गरिएको बताइएको छ। मन्त्री राणाका अनुसार संवादको तयारी अन्तिम चरणमा पुगेको छ। तयारी स्वरूप सरकारले करिब 10वटा पूर्व संवाद कार्यक्रम आयोजना गरेको जानकारी दिएका छन्। जस अन्तर्गत जुम्लामा हिमाली डायलग, काठमाडौँमा वायु संवाद, प्री संवाद लगायत रहेका छन्। 3 दिनसम्म सञ्चालन हुने संवाद कार्यक्रमको प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने परराष्ट्र मन्त्री राणाले जानकारी दिएका हुन्। यस्तै परराष्ट्र मन्त्री डाक्टर राणाले कार्यक्रममा पाहुनाहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ भने संवाद सम्बन्धी तयार पारिएको चिनारीयुक्त भिडियो प्रस्तुत गरिने बताइएको छ। साथै चीन र भारतबाट प्रतिनिधित्व गर्ने र COP29 का अध्यक्ष एवं अजरबैजानका राष्ट्रपतिका जलवायु विषय सम्बन्धी प्रतिनिधिले सम्बोधन गर्ने मन्त्री राणाले बताएका छन्।
आमन्त्रित विशिष्ट विदेशी र स्वदेशी पाहुनाहरूले सहभागी हुने यो संवादको मुख्य औपचारिक कार्यक्रम हो। सम्मान्य प्रधानमन्त्रीज्यूबाट सम्बोधन हुने यस समारोहमा मैले स्वागत मन्तव्य दिने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा संवाद सम्बन्धी तयार पारिएको एक चिनारी युक्त भिडियो प्रस्तुत गरिने र चीन र भारतका तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउनुहुने विशिष्ट पाहुनाहरू र COP29 का अध्यक्ष तथा अजरबैजानी राष्ट्रपतिका जलवायु विशेष सम्बन्ध प्रतिनिधिको सम्बोधन रहने कार्यक्रम छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसङ्घको महासचिवले पठाउनु भएको भिडियो सन्देश पनि प्रस्तुत गरिनेछ। यो कार्यक्रम 16 मेको बिहान 9:30 बजेमा सुरु हुने र 1.5 घण्टापछि 11 बजे सम्पन्न हुने कार्यक्रम हामीले बनाएका छौँ। त्यस्तै गरेर प्लेनरी सेसन हुन्छ। त्यसपछि अन्तर्राष्ट्रिय सम्मेलनका प्रारूप इन्टरनेसनल कन्फरेन्स फर्म्याटमा आयोजना गरिने यस संवादको थिममा केन्द्रित रही आफ्ना धारणा वा विचार व्यक्त गर्ने प्रयोजनका लागि यो सत्र राखिएको हो। संवादमा सहभागी हुने सबै राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्गठनलाई यस सत्रमा बोल्ने अवसर दिइनेछ।
1.5 डिग्री सेल्सियस भन्दा कम तापक्रम वृद्धिलाई सीमित गर्ने पर्वतीय अर्थतन्त्रलाई दिगो बनाउने, टापुहरूमा भएको हानि र क्षति, लैङ्गिक र अन्तरपुस्तागत समानता लगायतका 12वटा विभिन्न विषयमा छलफल हुनेछ। कार्यक्रमको मुख्य उद्देश्य जलवायु र पर्वतीय मुद्दामा क्षेत्रीय र अन्तर्राष्ट्रिय सहयोगका विषयमा छलफल गर्नु रहेको परराष्ट्र मन्त्री डाक्टर राणाले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले सडक विस्तारको क्रममा मुआवजा वितरण र मापदण्डको विषयमा पटक पटक पत्रचार गर्दा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जवाफ नदिएको गुनासो गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा समितिको वार्षिक मस्यौदा प्रतिवेदन 2081 र समितिमा प्राप्त उजुरीमाथिको छलफलमा उनले यस्तो गुनासो गरेका हुन्। उनले हेटौँडाबाट धरानतर्फको सडक विस्तार गर्दा बजार क्षेत्रका पुराना बस्तीहरू नष्ट हुने र हजारौं स्थानीय सुकुम्बासी हुने जोखिम रहेको औलाएका छन्। वर्षौंदेखि सरकारलाई कर तिर्दै आइरहेका हजारौं नागरिकहरू सुकुम्बासी बन्ने उनले चिन्ता व्यक्त गरेका छन्। सडक विस्तारको लागि मुआवजा दिने र त्यो गर्न नसकिए अर्को विकल्प खोज्नुपर्नेमा जोड दिएका छन्।
अहिलेको अवस्थामा जुन बाटो बनाउने छ, वीरगन्जबाट पनि बाइपास लग्ने भनिकन एडिबीसँग समझदारी भइसकेको छ। हेटौँडाबाट लग्दाखेरि पुरानो बस्ती समाप्त हुन्छ र अहिलेसम्म समितिबाट पनि त्यो मुआब्जाको बारेमा के कति पैसा दियो भनिकन मन्त्रालयसँग हामीले सोद्धाखेरि अहिलेसम्म हामीलाई कुनै पनि जानकारी मन्त्रालयले पटक पटक चिठी पठाउँदाखेरि पनि दिएको छैन। त्यस्तै गरिकन अर्को चाहिँ हेटौँडाबाट यो चाहिँ धरान चतराको बाटो जाँदाखेरि त्यो बजारै समाप्त हुन्छ, त्यहाँ पनि 31 मिटर दायाँ 31 मिटर बायाँ भनिराखेको छ। त्यसको पनि मुआब्जा दिएको छ भनेदेखि कस कसले पाएको त्यो समितिलाई जानकारी दिनुहोस्। मुआब्जा दिएको छैन या यो मापदण्ड निर्धारित कुन बेलामा कुन कानुनमा टेकेर गरेको हो भन्दाखेरि पनि आजको दिनसम्म पनि पूर्वाधार मन्त्रालयले दिएको छैन। त्यस कारणले वर्षौँदेखि तिरो तिरेर बसी आइराखेको सयौँ घरहरू, हजारौँ घरहरू र जनता सुकुम्बासी हुने भएकोले त्यसको उचित मुआब्जा सहित यदि यो गर्नु पर्यो, होइन भनेदेखि जुन लागतबाट यताबाट बढ्ने छ, बाटो बन्ने बजारबाट छ, त्यसको चाहिँ विकल्पको रूपमा अर्को पनि छ भनिकन त्यहाँका जनताहरूले, त्यहाँका स्थानीय निकायका मेयर साहबहरूले भनिसक्दाखेरि त्यो किन नगर्ने?
बैठकमा नेकपा एमालेका सांसद महेश बस्नेतले हेटौँडा बजारमा सडक विस्तारको क्रममा करिब 300 घर प्रभावित हुने समस्यालाई देशव्यापी समस्यासँग जोडेर हेर्नुपर्ने बताएका छन्।
हेटौँडा बजारका 300 घरको सवाल जुन आएको छ उजुरीमा, यो चाहिँ देशव्यापी रूपको समस्या हो। त्यहाँको समस्या समाधान गरियो भने बिर्तामोडको समस्या समाधान गर्नुपर्छ कि पर्दैन, इटहरीमा त्यो समस्या आउँछ कि आउँदैन, लगायत राजमार्गमा जे जति चाहिँ पर्ने बजारहरू छन् त्यो त सबै साझा समस्याको रूपमा आउँछ। त्यसैले गर्दाखेरि हामीले स्पेसिफिक भएर एउटा विषयवस्तुहरूलाई मात्रै हेर्ने भन्दा पनि पोलिसीगत रूपमा चाहिँ हामीले कसरी लाने भन्ने कुराहरूमा हामीले चाहिँ विचार गर्नुपर्छ होला। जस्तो अहिले युरोप अथवा विकसित देशहरूलाई हेर्ने हो भने हाइवे बनाउँदाखेरि बजारको बिचबाट, सहरको बिचबाट त हाइवे जाँदैन नि। हाइवेलाई त बाइपास गरेर बजारहरूलाई बाइपास गर्ने, त्यसलाई सर्भिस सेन्टरको रूपमा चाहिँ त्यसलाई कनेक्ट गर्ने खालका चाहिँ डिजाइनहरू हुन्छन्। तर हाम्रोमा विडम्बना के छ भने हाइवे होइन, त्यो त आँगन बनाइदिएको जस्तो लाग्छ है। मकै धान सुकाउने, बिस्कुन सुकाउने, पशु राख्ने ठाउँ जस्तो। त्यसैले त्यो मानसिकताबाट हामी चाहिँ अगाडि नजाने हो भने हाम्रो अहिले हामीले कल्पना गर्दै गरेको अथवा भोलिको भावी पुस्तालाई सुम्पने नेपाल चाहिँ त्यो परम्परागत र नेपालकै रूपमा चाहिँ हामी दिन्छौँ कि त। त्यसैले पोलिसी सिफ्ट गर्ने, डिजाइन सिफ्ट गर्ने चाहिँ नि समय पो हो जस्तो लाग्छ मलाई। त्यसैले हेटौँडाको मात्रै समस्या होइन।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले हेटौँडा बजारबाट पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने विषय निकै जटिल र विवादित रहेको बताएका छन्।
कतिपय घर टहराहरूलाई भत्काएर सडकको काम छिटो गर्ने पक्षमा देखिँदा कतिपयहरू विस्थापित हुने डरले अवरोध सिर्जना हुँदै आइरहेको बताएका छन्।
हेटौँडाको जुन बजारबाट पूर्व पश्चिम राजमार्गको बाटो क्लियर गर्ने कुरा छ, यो निकै विवादित जटिल विषय छ। अब कसैले चाहिँ यो भएका चाहिँ घर टहराहरू भत्काएर चाहिँ छिटो चाहिँ सडकको काम अगाडि बढाउनु पर्यो भन्छन्, कतिपयले यो व्यवसाय भत्किन्छ, घर भत्किन्छन्, के हुन्छ, हामी विस्थापित हुन्छौँ भनेर अवरोध गर्ने काम भइरहेको छ। त्यसमा एक खालको सहमति खोज्नका निम्ति हामीले निकै धेरै प्रयत्न पनि गऱ्यौँ राजनीतिक दलहरूसँग, त्यहाँका जनप्रतिनिधिहरूसँग, र सहमति त्यति बेला हुन पनि सकेन। त्यसले यस विषयमा अदालतको निर्णय पनि छ, अदालतको आदेश पनि छ, अदालतको आदेशलाई पनि एउटा आधार बनाउने। त्यसपछि आएर यो मुआवजा अड्किएको मुआवजा, मुआवजा कस्तो समस्या छ भने पहिले मुआवजा दिने भनेर निर्धारित भएका सडकहरूमा समेत मुआवजा दिन नसकेर अहिले अर्को खालको समस्याहरू परेका छन्, विभिन्न सडकहरूमा त्यो समस्या छ। अब नयाँ मुआवजा दिने गरी नयाँ निर्णय गरेर सरकारले चाहिँ यो काम गर्न सक्दै सक्दैन, त्यो बजेटले सम्भव छैन। मुआवजा दिन पनि नसक्ने, मुआवजा नदिई त्यहाँका चाहिँ स्थानीयवासीहरूले त्यो चाहिँ बाटो क्लियर पनि नगर्ने, होइन? त्यस्तो विवादको बिचमा एउटा विकल्प भने बाइपास हो। अब बाइपास हुँदाखेरि निश्चित रूपमा बाटो लम्बिन्छ, त्यहाँ पनि विवाद हुन्छ। फेरि त्यो बाइपासमा पनि त फेरि घरहरू छन्, जग्गाहरू छन्, त्यहाँ पनि मुआवजाको प्रश्न आउँछ, अर्को नयाँ समस्यामा त परिन्छ नै। के भने अब त्यो बजार क्षेत्रमा चाहिँ जति छ त्यतिमा चाहिँ बाटो बनाउने एउटा नयाँ चाहिँ खराब विकल्पमा जानुको अर्को विकल्प हुँदैन। किन यस विषयमा अलिकति अब पछिल्लो सायद यो बिचमा कुनै पनि त्यस्तो प्रगति भयो जस्तो मलाई लाग्दैन। यस विषयमा धेरै छलफल भएर कुनै निर्णय निष्कर्ष निकालेको जस्तो पनि लाग्दैन। त्यसकारण यो विषयमा हामीले मात्रै छलफल गरेर टुङ्गोमा पुग्न सकिँदैन। यसमा चाहिँ मेरो यो चाहिँ सिरियस विषय छ है, त्यसैले यो विषयमा हामी एउटा टुङ्गोमा पुर्याउनै पर्छ। अब हामी समितिले आफैले पनि यो विषयमा चाहिँ ध्यान दिएर एउटा निष्कर्ष निकाल्नु पर्थ्यो। झन् निवेदन नै आएपछि, उजुर नै आएपछि त हामीले यसलाई चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ। त्यसका लागि अलिकति सिरियसली एक दिन टाइम निकालेरै हेटौँडाका मेयर उपमेयरलाई पनि बोलाउने, त्यसपछि आएर राजनीतिक दलहरू पनि राख्ने, किनकि एउटा मात्रैले अट्कायो भने अट्किहाल्छ क्या त्यो समस्या। अनि यतातिर मन्त्रालय त छँदैछ, मन्त्रालय र विभागलाई चाहिँ बोलाएर अलिक व्यवस्थित रूपमा छलफल गरेर एउटा टुङ्गो लगाइदिनु पर्ने छ क्या। अब यता चाहिँ ऋण स्वीकृत भइसकेको छ, काम अगाडि बढाउन ढिलो भइसकेको छ, त्यहाँ चाहिँ यो चाहिँ उसको राइट अफ वे क्लियर नभएर त्यहाँ चाहिँ काम अगाडि बढेको छैन। अनि यस्तो अवस्थामा अदालतको आदेशलाई पनि हेर्ने, मन्त्रालयको कुरा पनि सुन्ने, मुआवजा दिन सकिन्छ कि सकिँदैन त्यो स्थितिको पनि एस्योरेन्स गर्ने र सम्बन्धित त्यहाँको चाहिँ जनप्रतिनिधिहरू समेत बसेर एउटा चाहिँ टुङ्गो गरौँ भन्ने मेरो सुझाव छ। हामीले यो समितिले उहाँहरूसँग छलफल नगरेर एउटा निर्णय गऱ्यो भने त्यो लागू हुँदैन। लागू नहुने निर्देशन दिएर त अर्थ भएन, फेरि चाहिँ लागू भएन भन्ने उजुरी आउला। सभापतिज्यू पनि त्यही जिल्लाको हुनुहुन्छ, त्यसैले यसमा अलिकति सभापतिले आफैले पनि चासो गरेर उपसमितिले नै गरिदियो भने पनि गरौँ, नत्र भने फुल समितिमा बोलाएर छलफल गरेर स्पेसल एउटा एजेन्डा बनाएर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ।
समितिको बैठकमा सांसदहरूले सडक विस्तार र मुआवजाको विषयमा स्थानीय जनता, स्थानीय तहका प्रतिनिधि र संघीय सरकार बीचको विवादलाई नीतिगत रूपमा समाधान गर्नुपर्नेमा जोड दिएका छन्। र नेपाल आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा हङकङसँग पराजित भएको छ। मंगलबार सम्पन्न खेलमा नेपाल 7 विकेटले पराजित भएको हो। जितसँगै हङकङ समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। हङकङको 3 खेलबाट 4 अङ्क छ, नेपालको भने समान खेलबाट 3 अङ्क छ। नेपालले दिएको 30 रनको लक्ष्य हङकङले 3 बल बाँकी रहँदा 3 विकेट गुमाएर पूरा गरेको हो। हङकङका सान्जिन सहजादले अभिजित रहँदै सर्वाधिक 15 रन बनाइन्। 12 बल खेलेकी उनले 1 छक्का प्रहार गरिन्। नेपालकी कविता कुँवरले 2 विकेट लिइन्। 1.3 ओभर बलिङ गरेकी उनले 5 रन खर्चिएकी हुन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 5 ओभरमा 3 विकेट गुमाउँदै 29 रन बनायो। वर्षाको कारण खेल 5 ओभरको खेलाइएको थियो। नेपालकी सम्झना खड्काले सर्वाधिक 10 रन बनाएका छन्।
7 बल खेलेकी उनले 1 चौका प्रहार गरिन्। कप्तान इन्दु वर्माले अभिजित रहेर 9 रन बनाइन्। पूजा महतो 3, कविता कुँवर 2 रनमा आउट हुँदा रुबिना छेत्री बेलबासे 4 रनमा अभिजित रहिन्। हङकङकी मेई वाङ सिउले 3 विकेट लिइन्। समूह चरणको अन्तिम खेलमा नेपालले बिहिबार बहराइनसँग खेल्नेछ। हङकङ र बहराइन बीचको खेल शुक्रबार हुनेछ। नेपालले अब सुपर 3मा स्थान बनाउन बहराइन विरुद्ध जित निकाल्नु पर्नेछ भने अर्को खेलमा बहराइनले हङकङलाई हराउनु पर्नेछ। डबल राउन्ड रोबिनमा समूह चरणका खेल हुनेछ। समूहका शीर्ष टोलीले सुपर 3मा स्थान बनाउनेछन्। सुपर 3को शीर्ष 2मा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूको लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट म अम्बिका बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।